सर्वप्रथम यो नव वर्ष 2083 र आसन्न बिस्के जात्राको उपलक्ष्यमा सम्पूर्ण वडावासी र सम्पूर्ण भक्तपुरवासी र सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब बिस्के जात्रा हाम्रो भक्तपुरको मात्र जात्रा होइन। बिस्के जात्रा संसारको ध्यान आकर्षित गर्ने यो जात्रा हो। यो ठुलो महोत्सव, ठुलो पर्व पनि हो र यो जात्रा मनाइने मुख्य स्थल भनेको हाम्रै वडा नम्बर 5 को भक्तपुरको टौमडी अनि लेसिङखेव भन्छ, त्यसलाई हामी भेलुखेल पनि भन्छौँ, जहाँ लिङ्गो उभ्याइन्छ र भोलिपल्ट लिङ्गो ढलाइन्छ। त्यो मेन एरिया भनेको, मेन क्षेत्र भनेको, मुख्य क्षेत्र भनेको हाम्रो भक्तपुर वडा नम्बर 5 भएकोले हामी सबै वडावासीहरूको लागि यो गौरवको विषय हो र सम्पूर्ण विश्वले नै हेर्ने यो जात्रा भन्ने भएकोले नेपाली मात्रको सबै जनताहरूको लागि पनि यो गौरवको विषय हो। त्यसकारण यो जात्रालाई सम्पन्न गर्नको लागि र केही दिन अगाडिदेखि नै विभिन्न सरकारवालाहरूसँग पटक पटक हामीले बैठक गर्दैछौँ। जस्तो कि नगरपालिका भयो, स्थानीय जनता भयो, सांस्कृतिक कर्मीहरू भयो, सुरक्षाकर्मीहरू भयो, यसै विभिन्न टिम क्लबहरू भयो, सबैसँग हामी सहकार्य गर्दै सौहार्दपूर्ण वातावरणमा के गर्दा जात्रा राम्रोसँग सम्पन्न हुन्छ र बिना व्यवधान कसरी स्मुथली जात्रा अगाडि बढाउन सकिन्छ भन्ने बारेमा हामी पटक पटक छलफलको क्रममै छौँ। आजभोलि पनि, आज पनि 3-4वटा मिटिङ त त्यसैको बारेमा छ र मलाई लाग्छ यसरी हामी सबै सरकारवालाहरूसँग छलफल गर्दै अगाडि बढ्दै जाँदाखेरि जात्रालाई शान्तिपूर्ण रूपमा चलाउन सकिन्छ भन्ने कुरा हामी आशा गरेका छौँ। र फेरि यो टौमडी र लेसिङखेव भनेर त्यो ठाउँमा मात्र हुने जात्रा होइन यो पक्कै भनेको भक्तपुरको सिङ्गो भक्तपुरको टोल टोलमा होइन, चोक चोकमा पनि यसको आफ्नै छुट्टै महत्त्वहरू छ, आफ्नै जात्राहरू भइराखेको हुन्छ। जस्तो कि हाम्रै कुरा गर्दाखेरि पनि टौमडीमा जुन 27 गते ड्योको बिज्याउ भन्छ, त्यो ड्योको बिज्याउ गर्ने बेलामा रथ तान्ने सुरु हुन्छ। यो त्यति बेला टौमडीको पश्चिम भागमा लैजाने भनेको थियो, त्यसलाई ड्योको बिज्या भन्छ र पछि माथि लैजाने हो, त्यहाँबाट सुरु हुन्छ र भैरवको मन्दिर त्यहाँबाट सुरु हुन्छ। त यसरी नै फेरि 30 गते अथवा यो वर्षको अन्तिम दिन लिङ्गो उभ्याउने काम हुन्छ र भोलिपल्ट नयाँ वर्षको नयाँ नयाँ दिनमा लिङ्गो ढाल्ने काम गर्छ। अनि त्यो बाहेक पनि धेरै पूजाआजा भइराखेको हुन्छ र हाम्रै पनि चासुखेलमा चण्डेश्वरीको जात्रा हुन्छ। त्यसरी नै अब चोछेमा गयो भने त्यहाँको छुमा गणेशको जात्रा हुन्छ। यसरी विभिन्न टोल टोलभरि यो जात्रा हुने भएको 9 दिनसम्म यो जात्रा अगाडि बढ्दैछ। त्यसैले यो बढ्ने क्रममा चाहिँ हामीलाई लाग्छ टौमडी र ऊ मात्र होइन कि सम्पूर्ण भक्तपुर, सिङ्गो भक्तपुर जात्रामय हुने यो पर्व भएकोले हाम्रो यो गौरवको विषय पनि हो। र यो मात्र लिङ्गो उभ्याउने, लिङ्गो ढाल्ने अथवा रथ तान्ने र रथलाई थाते लागेको ठाउँमा पुर्याउने मात्र यो जात्रा पक्कै पनि होइन। सम्पूर्ण ठाउँ ठाउँमा गइरहेका, आफ्नो थाल ठटोबाट कामको लागि विभिन्न कारणले बाहिर गइरहेका हाम्रा भक्तपुरवासीहरू पनि भक्तपुर आउने गर्छन् र परिवारजनसँग मेलमिलाप गरेर भोज खाने, भलाकुसारी गर्ने काम पनि हुन्छ। त्यसकारण देखिने चाहिँ जात्रा हो, तर नदेखिने धेरै अनइन्टेन्डेड त्यसका पर्पजहरू हुन्छ, विभिन्न उद्देश्यहरू हुन्छ। त्यसको लागि पनि यो जात्राले एउटा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। परिवारलाई एकै ठाउँमा ल्याउनको लागि पनि यो जात्राले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। विशेष गरेर मैले यो रथको कुरा गर्दाखेरि एउटा कुरा कहाँ जोड्नुपर्छ भन्दाखेरि रथको लागि, रथ लैजानको लागि विशेष एउटा ठाउँ बनाएको हुन्छ। त्यो गाहिटीदेखि यता चुपिङगालसम्म भनौँ, त्यो ठाउँमा चाहिँ रथको लागि दुईवटा ट्र्याक बनाएको हुन्छ, सबै ढुङ्गै ढुङ्गाले छापेको हुन्छ। त्यसलाई हामीले खला भन्छौँ। खको ला, ख भनेको रथ, त्यो जाने रथ जाने बाटोलाई चाहिँ खला भन्छ होइन। त्यो ठाउँमा पनि टाइम टाइम हामीले सफा गरिरहेका छौँ र अहिले पनि सफा गर्दैछौँ र कुनै कुनै ठाउँमा खाल्डाखुल्डी भयो भन्ने कुरा पनि आएको छौँ। त्यसलाई यदि हामीले दुइटै पाङ्रा बस्ने ठाउँमा चाहिँ लेभल मिलेन भने त्यो कोल्टै पर्छ भनेको छैन। त्यसको लागि पनि हामी आजभोलिदेखि नै हेर्दैछौँ। र त्यसरी नै अर्को त्यो रथ लगिसकेपछि जुन ठाउँमा पुग्छ हामी त्यसलाई चाहिँ चुपिङ घाट भन्छौँ होइन। चुपिङ घाट हो खास गरेर। अरू अरू बेलामा चुपिङ घाटको बारेमा धेरै चर्चा परिचर्चा नगरे पनि यो बिस्के जात्रामा यसको बढी चर्चा हुन्छ। त्यहाँ खोलामा गएर मुख धुने कामहरू हुन्छ होइन। त्यहाँ फेरि शिवालय देवालयहरू पनि छन्, ती एरिया सबै भयो। त्यहाँबाट कुमारी देवता भयो, पञ्चमुखेश्वर भयो, यी सबै एरिया यो एरियामा यी सबै देवी देवताहरू को स्थल राखिएको छ। त्यसकारण यो हिसाबमा यो बिस्के जात्रामा यो ठाउँलाई विशेष गरेर हामीले महत्त्वका साथ हेर्नुपर्छ र त्यसको यो ठाउँमा बढी भिडभाड लाग्ने र बढी समुदाय भेला हुने यो ठाउँ भएकोले यो ठाउँमा केही पनि कमी कमजोरी नहोस् भनेर हामीले हेरिराखेका छौँ। मलाई लाग्छ हामी सफल हुन्छौँ होला। केही वर्षदेखि लिङ्गो उभ्याउन धेरै गाह्रो भयो भन्ने कुराहरू छन्।
जस्तो कि लुङ्गो उभ्याउने मात्र एउटा बलको काम पनि होइन, यसमा धेरै कुराहरूको चाहिँ समन्वय चाहिन्छ होइन। जस्तो कि हपबे भन्छ, जसले हसे भन्छ, तान्ने मान्छे र हपबे गर्ने मान्छेको बिचको तालमेल मिलेन भने त्यो कहिले पनि उठ्दैन होइन। जस्तो कि एकै ताल पर्नुपर्ने बेलामा आधीले एकातिर तान्ने, आधीले अर्कोतिर तान्ने अथवा टाइमिङ नमिल्याएर तान्ने बेलामा लिङ्गो उठ्दैन। त्यस कारण यस्तो बेलामा बेला बेलामा प्रहरी वा आर्मीको सहयोगले पनि तान्ने गरेको छ। किन आर्मी भनेपछि उनीहरू एउटा फोर्स हुन्छ र उनीहरू एकताबद्ध हुन्छन् भन्ने छ। तर हामी नेपाली जनताले गर्दाखेरि नहुने कुरा होइन, भइराखेकै छ। तर अलिकति अनुशासनमा नबस्ने र तालमेल नमिल्याएर लिङ्गो उभ्याउने भएकोले कहिलेकाहीँ यसमा बाधा अडचन जस्तो देखेको छ। तर हामी सबैले यो हाम्रै जात्रा हो, यसलाई राम्रोसँग सम्पन्न गर्नुपर्छ भन्ने बारेमा मनमा राख्यौँ भने हामी एकताबद्ध भई लिङ्गो उभ्याउने बेलामा हामी लुङ्गो उभ्याउँ। किनभने यो लुङ्गो खालि काठको एउटा ऊ मात्र होइन, लुङ्गो मात्र होइन, यसले विभिन्न यसको साङ्केतिक अर्थहरू पनि छ र अहिलेसम्म विभिन्न किंवदन्तीहरू आफ्नो ठाउँमा छँदैछ। तर अहिलेसम्म चाहिँ कन्भिन्सिङ भनेको चाहिँ यो भक्तपुरमा विजय उल्लास मनाउने पर्व हो र कुनै बेलामा नेपाल मण्डललाई एक्सपान्ड गर्ने बेलामा या विस्तार गर्ने बेलामा कुनै राज्यलाई जितिलिसकेपछि यो उत्सव मनाएको भन्ने कुराहरू धेरै अध्ययन अनुसन्धान देखाएको छ। त्यस कारण आफ्नो यसको महत्त्व छुट्टै छ। र भोलिपल्ट त्यो लेसिन्जेलाई 1 गते भनेको 83 सालको पहिलो दिन त्यो लिङ्गोलाई ढाल्ने गरिन्छ र यो पर्वलाई हामी सबै मिलेर अझ राम्रोसँग सम्पन्न गरौँ भनेर म सबैसँग अपिल पनि गर्न चाहन्छु। धन्यवाद।